साथ जिताउनुपर्छ भनेर उहाँले काखमा लिएर गएर आज बहुमत लिएर हाम्रो क्षेत्रमा आज मन्त्री पाएका छन्। त्यसैले नेपाली कङ्ग्रेसले एउटा मूल्याङ्कन गरेर पठाउनु भएको छ। त्यो मूल्याङ्कन आज हामीलाई खुसी लागेको छ। जे पनि दुःख गरेको हाम्रा कार्यकर्तालाई यो ठाउँमा उभ्याउनु पर्दाखेरि हामी छाती फुलेर भोट माग्न सक्छौँ। र अर्को विष्णुभक्त भाइ, हेर्नुहोस्, हामी त एउटा आन्दोलनकारी, 62 63को आन्दोलनमा 4 वर्ष हामीले त्यो रोडमा लोकतन्त्रको लागि लड्यौँ। त्यो लोकतन्त्रको लागि लोकतन्त्र आइसकेपछि आज हामीले ढिलो चाँडो आखिरमा मूल्याङ्कन हुन्छ भन्ने कुरा अहिले हामीले महसुस गरेकै छौँ। त्यसैले जुन यो क्यान्डिडेटहरू हामीलाई नेपाली कङ्ग्रेसले आज यहाँ खडा गरिएको छ, यसमा हामी धेरै खुसी छौँ। र समानुपातिकतर्फ जीवन डङ्गोल, म पनि पहिला समानुपातिकमा पनि गएँ, तर अहिले नेपाली कङ्ग्रेसले प्रत्यक्ष मात्र भोट हालेर हुँदैन, समानुपातिकमा पनि हामीले भोट हाल्नुपर्छ। त्यसैको हिसाबमा बहुमतको आधारमा अनि हामी भोलि आफ्नो देश, आफ्नो राज्य र हाम्रो काठमाडौँ महानगरपालिका कसरी चलाउन सकिन्छ भन्ने कुरा त्यसपछि मात्र हामीले अगाडि बढ्न सक्छौँ। तपाईँलाई अलिकति मेरो विषयमा पनि कुरा गरौँ। आज हेर्नुहोस्, म एउटा कुरा जहिले पनि भन्ने गर्छु, टिकट नपाएसम्म हामी सबैले मम भन्नुपर्छ। टिकट पाइसकेपछि नेपाली कङ्ग्रेसले जसलाई टिकट दियो त्यसलाई हामीले एउटा निस्वार्थ भावनाले हामीले जिताएर पठाउनुपर्छ। हेर्नुहोस्, गणेशमान सिंह सर्वमान्य नेता, जहिले पनि मैले नाउँ लिने गर्छु, सायद म पनि एउटा भाग्यमानी कार्यकर्ता महसुस गर्छु। म आफूले आफूलाई हरेक नेतासँग म पनि जोडिएको छु। सर्वमान्य नेता, महिलाको नाताबाट कुरा गर्नु पर्दाखेरि श्रद्धेय मङ्गलादेवी सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, त्यसपछि गिरिजा बाबु, त्यसपछि सुशील कोइरालासँग मेरो पनि सङ्गत धेरै उहाँहरूसँग सङ्गत गरेको कारणले त्यो संस्कार म भुल्न सक्दिनँ। त्यसैले मैले भन्न चाहन्छु, मेरो पनि लडाइँ, मेरो पनि सङ्घर्ष 30 वर्ष बाद तपाईँहरूले भन्नुपर्दाखेरि 30 वर्ष नेपाली कङ्ग्रेसमा लागिसकेपछि आज नेपाली कङ्ग्रेसले मूल्याङ्कन गरेर उपमेयरमा टिकट दिइसकेपछि मैले कुनै हालतमा पनि नेपाली कङ्ग्रेसलाई झुकाउ हुने किसिमले मैले गरिनँ। आज त्यही आधारमा बहुमतका साथ 25,000 भोट आयो। त्यसैले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी पनि एउटा कुरा पाठ सिकौँ। अहिले एउटा यस्तो प्रविधि आएको छ हाम्रो काङ्ग्रेसभित्र, कार्यकर्ताभित्र, 2-4 वर्ष पाइला राख्दैमा तुरुन्तै मलाई टिकट चाहिहाल्यो, तुरुन्तै त्यो प्रविधि आएको कारणले गर्दाखेरि त्यो पनि हामीले महसुस नगरौँ। तलैदेखि हामी जरादेखि नै हामी बलियो भएर आयो भने भोलि हामी काम नेतालाई पनि हामीले औँला ठहराउन सक्छौँ। त्यसैले हामीले अब विकास निर्माण, अहिले स्थानीय चुनाव त जित्यौँ, हेर्नुहोस् म जितेँ, तर काम गर्न कति गाह्रो छ। हाम्रो यहाँ क्षेत्रका सचिव खेमबाई मेरै वडा अध्यक्ष जो हुनुहुन्छ, हामीलाई काम गर्न गाह्रो छ। बहुमत आज एमालेको छ, एमालेको मेयर छ। त्यो कारण किन त भन्दा हामी झिनो झिनो मतमा हाम्रो वडामा हारेका छौँ, धेरै धेरै मतमा हामी हारेको छैन। त्यो किन त भन्दाखेरि एक।